नाउ हामी चाहिँ आज पशुपति जाँदैछौँ दुईजना घुमघामको लागि, बुढेसकालमा ठाउँ रिजर्भ गरेर राख्नको लागि। अब यहाँदेखिको यात्रा हामी चाहिँ निस्किसकेका छौँ। मास्क अनिवार्य लाउनुपर्छ होइन। आज पूजा पनि हुन्छ त्यहाँ, एकदमै लास्टै धेरै भिडभाडहरू छ होला।
भर्खर हामी चाहिँ रुमबाट निस्किया छौँ है पशुपति यात्राको लागि। बाटो यस्तो छ, एकदमै दयनीय अवस्था छ। काठमाडौँको बाटो भन्ने मात्रै हो, गाउँघरतिरको बाटो भन्दा पनि एकदमै गाह्रो टाइपको बाटो छ यहाँ। हिलो हिलो आज अझै अलि सुकेको छ, सुकेको अलि यहाँमा सुकेको कारणले गर्दाखेरि अलि बाटो हो भन्ने टाइपको चाहिँ भएको छ। यता यो ठाउँलाई चाहिँ इमाडोल है, हामी ललितपुरको इमाडोलमा छौँ अहिले। पसलहरू सबै खुल्ला छ, लकडाउन हुने सम्भावना त छ, तर हुने नहुने भन्ने चाहिँ फिक्स छैन है गाइजहरू। हामी चाहिँ लगभग अब ग्वार्को निस्किसक्यो, लगभग होइन अब निस्कि पनि सक्यो। सहर हेर्न सक्नुहुन्छ, अव्यवस्थित सहर है, जताततै धुलो धुवा होइन। यतातिर सबै अव्यवस्थित सहरहरू देख्न सक्नुहुन्छ, त्यति सफा पनि छैन। हामी चाहिँ यो पुलमा आइसकेका छौँ, धुलै धुलो देख्न सक्नुहुन्छ। काठमाडौँमा यस्तै हो, अलि बढी फोहोर मैला। अझै पहिलाको तुलनामा अहिले धेरै सफा मान्न सक्छौँ हामी, लगभग 6-7 वर्षको अगाडिको तुलनामा। हामी ठ्याक्कै यहाँ ग्वार्को चोक आइपुग्यो। यहाँ जाम हामी चाहिँ ग्वार्को क्रस गरिसकेका छौँ। अब ललितपुर एरियाबाट हामी काठमाडौँ एरियामा आइपुगिसकेका छौँ। यहाँ गाडीहरू यत्तिकै है, सला गाडीहरू उछिन्नु पुछिन्नु छैन नि, यस्तो छ क्या गाडीहरू, मास्क पनि नलाएर हिँड्दा हुन्छ क्या हामी। यो चाहिँ कोटेश्वर, कोटेश्वर एकदम अहिले चाहिँ सफा बनाएको छ अलि है, सफा छ। स्मार्ट क्रसिङहरू राखेको छ, त्यही भएको कारणले त्यति गाह्रो चाहिँ हुँदैन। तर यहाँ चाहिँ छैन फेरि, यहाँ ठ्याक्कै हामी जाममा आइपुग्यो फेरि। तर आज त्यति अझै पहिलाको तुलनामा त्यति जाम चाहिँ छैन फेरि। हामी गयौँ है। ओ नानी ठोकिएला है, राम्रोसँग चलाऊ है नानु। यो चाहिँ एयरपोर्टको गाडी, ए के अरे सरी एरोप्लेन उडिरहेछ। यहाँदेखि चाहिँ हाम्रो एयरपोर्टको जग्गा सुरु हुन्छ। यो अव्यवस्थित सहरीकरणको कारणले गर्दा पनि यहाँ एकदमै धेरै दुर्घटना हुने सम्भावना। अस्ति म आउँदा पनि यही ठुलो दुर्घटना भएको थियो। हामी तिन कुनेमा छौँ। ओ त्यहाँ कुनामा मुतिरहेको छ देखा त। यस्तो ठाउँमा पनि होइन सार्वजनिक टोइलेट नभएको कारणले होला कुनामा मुत्नुपर्ने बाध्यता क्या। यसरी खुल्लम खुल्ला ठाउँमा मुत्नु चाहिँ हुँदैन। यो एयरपोर्टको गेट, यतातिरबाट निस्किने गेट चाहिँ हो यो। अनि हाम्रो बाचुन्जेली किन अर्को रिस गर्नु, गल्ती आफूमा हुन्छ के होइन। आफू मिठो बोलिदियो भने सबैजना मिठो बोलिदिन्छ क्या। अरूसँग दाहा गरेर हुने चाहिँ केही पनि होइन। त्यही भएर म चाहिँ बेला बेलामा आइरहेको हुन्छु यहाँ है। यो चाहिँ पशुपतिको मेन गेट होइन, छिर्ने ठाउँ। लेट्स अब चाहिँ हामी पार्किङ गर्छौँ है। पार्किङमा हेर्नु बाइकहरू कति छ होइन। यो त अझै यहाँ रोकेको मात्रै है, बाहिरतिर कति छ कति छ, यति धेरै भिड हुन्छ क्या यहाँ। यहाँ शिवरात्रि भिड त अब सधैँ हुन्छ है दिनकै, आजको मात्र के कुरा गर्नु। तर आज पनि एउटा विशेष पर्व जस्तै भनौँ न होइन, यही राखौँ के अरे।
हामी चाहिँ पशुपति आइपुगिसकेका छौँ। यता हेर्नु होला सामानहरू यत्तिकै भिडभाड, आज भिड छ नि त सामानहरू। हामी दुईजना मात्रै आएको है, अहिले आउँदैछ दुईजना। चिउरा कुल्फी। यहाँ हेरेर राम्रो राम्रो केटीहरू छ, क्या चक्राइछ चाहिँ नभन्नु है फेरि। यस्तो पूजा गर्न आएको पाप लाग्छ होइन। आया हामी मासतिर जाऊँ है पहिला। यो चाहिँ पशुपतिको वृद्धाश्रम है, यहाँ वृद्धहरू होइन बस्ने गर्छ। यहाँ तल चाहिँ लास पोल्ने ठाउँ, लास पोल्छ यहाँ चाहिँ अगाडि चाहिँ। यहाँ देख्न सक्नुहुन्छ मान्छे जलाइरहेछ पुरै। यहाँ मुढा निकाल्दै है मान्छे जलाएको पुरै। यो चाहिँ पशुपति क्षेत्र है, यतातिर पुरै लास पोलेको धुवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यता सबै भिडभाड छ। अनि त्यस पछाडि यहाँ तल चाहिँ पूजा गरिरहेको छ है, पूजाको लागि होइन। यो माथिको चाहिँ पशुपतिको टुप्पो होइन। सुख शान्ति खोज्नको लागि चाहिँ कहीँ टाढा जानु पर्दैन, यहाँ आयो भने चाहिँ एकदमै शान्त महसुस हुन्छ कि मान्छेहरूको जिन्दगी के छ र, मरिलानु के छ र, यो मरेको लासहरू पोलेको देख्दाखेरि होइन, भिक्षुणीहरू देख्दाखेरि अनि यहाँका भक्तजनहरू देख्दाखेरि चाहिँ आखिरमा तेरो मेरो भन्ने के छ र जस्तो चाहिँ फिल हुन्छ। बढी गफ लागेको चाहिँ नभन्नु होला, म यस्तै हो। यता चाहिँ मलाई चाहिँ एकदमै मजा फिल भइरहेछ। धेरै पछाडि लगभग 6-7 महिनाको अन्तराल पछाडि चाहिँ पशुपति क्षेत्रमा दर्शन गर्न आउन पाउँदाखेरि होइन एकदमै मजा लागिरहेछ। मजाभन्दा पनि एकदमै मनमा आनन्द शान्ति मिलिरहेको छ। यहाँ तपाईँहरू हेर्नुहोस् पशुपति क्षेत्र, यहाँ भित्र है, भित्र चाहिँ लाइन यति बढी लाइन छ कि लाइन भएको कारणले गर्दाखेरि चाहिँ हामी भित्र जान सकेनौँ, भित्र गएर तपाईँहरूलाई अपडेट दिन चाहिँ सकेनौँ। तर लाइनको लर्को हेर्दाखेरि चाहिँ बाहिरैसम्म निस्किएको कारणले गर्दाखेरि हामी त्यति आर्ट पनि गरेनौँ, यहाँबाट देखिन्छ कि भनेर आउँदाखेरि ठिक छ, हामी तपाईँहरूलाई एकछिन पछाडि अपडेट पनि दिनेछौँ। यो चाहिँ एउटा पवित्र स्थान होइन, यहाँभित्र हात हाल्न सक्यो भने चाहिँ आँटेको कुराहरू पुरा हुन्छ भन्ने धारणा चाहिँ छ। छिर्यो अर्को अर्को गएन बिचरा, तल पो गइरह गयो। ल ल गाजा खाएको जस्तो छ त, पुरै ज्याप। ल है पुरा ज्याप छ जस्तो छ है, जान्छ जाँदैन हेर्नु है, यहाँ छ अब सिधै। झन्डै चढेन। Monkey blast, monkey blast, अर्को मङ्की। बाँदर आउँछ पुरै उ राख्नु भएको आउँछ है एकैचोटि। ओके ल बाबु के छ, कसरी हो यो, कति कति भनेको बोल्दैन त हौ, कति हो के?
30 भनिरहेछ।
ए 30 हो। अनि म सुन्दै सुनिनँ।
सुनेन?
अह एउटा दिनु है, एउटा दिनु है। के हो तिम्रो नाम? के भनेको? मिठो हुन्छ यो? कति वर्ष पुग्यो कि? सात बल्ल 7 वर्षमा यसरी बेचेर हिँड्ने?
अर्को एउटा अर्को मान्छे, ल खाऊ यो।
यार
कस्तो मिठो हुन्छ
योसँगै मजाक
होइन? त्यो त त्यति साह्रै गुलियो होइन, फुटाउ न,
अनबक्सिङ।
अनबक्सिङ गर।
म धेरै काम थोरै चाख्छु मात्र।
यस्तो हो कि गुलियो रहेछ, पिलित हो कि? एउटा म खान्छु, देख्दाखेरि यस्तो छ होइन, गुलियो छ तर हेर त मेरो जिउरो।
कस्तो छ? मिठो छ? के हो यो?
मिठो छ यार,
चिनी बढी छ, चिनी। यस्तो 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 गर न, कस्तो गर्ने?
यति यति गरेर खाऊ न, यस्तो पैसा नसुन्नु न मलाई यार।
अनि यति यति गरेर खाऊ न आफै
यस्तो कस्तो नसुन्नु न मलाई, यस्तो क्वेसन नसोध। यस्तो यस्तो छ यार, खानु
होइन।
रातो हुँदो रहेछ पछाडिको लास्टको। यहाँ चाहिँ काँक्रो रहेछ है, काँक्रो। दाजु काँक्रो काट्नु भयो? काँक्रो काट्नु भयो? हजुर 20 रुपियाँ एउटालाई, दुइटा दिनु, दुइटा टक्क दलेर होइन, यो नुन होइन, नुन दलेर दिनु त, पछाडि बिग्रिया होइन नि। ठिक छ ठिक छ ठिक छ, ओके।
This is camera, this is काका।
मान्छे चाहिँ ढाक्रा मिठो छ। हेलो बादर, hello hello, come here come here, यता यता, त्यो पछाडि त्यो रातै। छैन छैन के गुनासो, एउटा आँखा बेचेर तिमलाई खुसी किनौला, अर्को आँखाले हेरौला तिम्रै ओठको हाँसो। मनको पीडा खै कसले सुन्थ्यो नि, ट्याक्कै मुटु फुटे नि हुन्थ्यो नि, पर्नु पर्यो पीर। म बाँच्नै सक्दिन पर्नु पर्यो पीर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। म बाँच्नै सक्दिन पर्नु पर्यो पीर, कहाँ छ देखाइदेऊ अग्लो तारे भिर। आ भन्दिन म सम्झिन्नौ किन, तिमलाई फुर्सद चाहिन्छ सम्झिन अभागी त म हुँ। पहिला तिम्रै मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहु। पहिला तिम्रै मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहु। बादर छ तर पनि हामी गीत गाइरहेको छौँ। त्यही पनि एउटा एकदमै अनकन्टार ठाउँ हाम्रो पशुपतिको माथिको क्षेत्र, एउटा वन छ होइन, त्यहाँ चाहिँ एकदमै चियानघारी जस्तै हो क्या, चियानघारी जस्तै होइन नि, चियानघारी नै हो। यहाँ सबै मान्छेहरू गाडिरहेको त्यो ठाउँहरू छ। हेलो मङ्कीजी, हेलो, के छ पुर्खा, ठिक छ नि? ए बोल न हौ, किन बोल्दैन? ल ल ल, के गरिरहेछ, नङ हेरिरहेछ है। ओ यता फेरि अर्को सोल्टाहरू लडिरहेछ यार। ओ के छ सोल्टा? ए नभाग हो न यार, यता आऊ न, यता आउन, कुरा गरौँ यार, यता आउन बाजे, ए बाजे, बाजे, ए सान भाइ, कता हो सान भाइ, फेरि भाग्यो। हेलो सोल्टा, के छ? आमामा यो फेरि रिसाएर रातै फेरि। हेलो how are you? नभाग न यार सोल्टा। ए सोल्टिनी रहेछ यो त, भर्खर बच्चा जन्माएको सोल्टिनी के। यता छ फेरि बाब्रे बाब्रे सोल्टाहरू। हेलो सोल्टा, के छ खबर? सन्चै छौ? सन्चै छु भन्छ त, बच्चाहरू रहेछ। रातो के भएको के? अनुहारमा लिपस्टिक डल्नुपर्छ, अनुहार मात्र डले त हुन्थ्यो, फेरि पछाडि पनि डलेर फेरि खत्तम छ त। आमामामा यो फेरि कत्रो ठुलो हौ, आमामा कत्रो हौ यो सोल्टा त। यो चाहिँ सोल्टा नै रहेछ, बुढो भएको सोल्टा। टोटल्ली अब चाहिँ हामी जाने बेला भइसकेको छ। किन यता पुरै लास जलाइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ घरतिर प्रस्थान गर्ने बेला भइसक्यो। हजुर, ए म त यता अरूलाई बोलाउनु भएको रहेछ, म त मलाई हो कि भनेर है बस्न बोलाउनु भएको रहेछ बुढो बाजेलाई होइन। भिड यस्तै छ। Let's go, अब चाहिँ हामी जाने है। यता चाहिँ पुरै हाम्रा सानो भाइहरू पौडी खेलिरहेछ दुईजना। पशुपति प्रसादको सुन चोर्ने, सुन निकाल्ने उसमा चाहिँ के अरे पोखरीमा। ओइ जाऊँ, let's go. हामी चाहिँ अब घरतिर प्रस्थान हुँदैछौँ। आइया हाई गरिदेऊ, यताबाट जाने अहिले।